ती जेनजीको विद्यार्थीलाई सडकमा गोली खेलाएर चाहिँ आफू दुलोभित्र लुक्ने लुसिफर आज देश बनाउँछ तिनीहरूले। यस्तो अपराधीलाई हामीले विश्वास गर्ने आज? तर देशले र जनताले न्याय पाउँदैन, लेखेर राख्नुहोस् तपाईँ। तर चुनावमा भोट राख्ने त्यस्ता ठग अपराधी भ्रष्टाचार, जो जेल जलाउने, जो सिंहदरबार जलाउने, जो सरकारी पैसा खाने, जो अब 5 वर्ष यिनीहरूलाई सरकार चलाउनु दियो भनेर जनताले त्यस्तो अपेक्षा लिने, त्यस्तो झुटो भाषणबाजी गर्दा पनि चितवनको ती बच्चाहरूले, ती वृद्ध वृद्धि आमाले कसरी विश्वास गरे हेर्नुहोस् त। आज ती फिल्डमा खटिएका रेनु दाहाल एउटा माओवादीको एउटा नेताको छोरी भएको कारणले गर्दा त्यत्रो राम्रो काम गरेर कुनै दल पार्टीले पनि 50 वर्षदेखि चितवनको सडकहरूलाई नगरहरूलाई चाहिँ हराभरा र विकासको बाटोतिर लगाउनु नसकेको काम एउटा माओवादीको छोरी, प्रचण्डको छोरी रेनु दाहालले चाहिँ आफ्नो दुई कार्यकालमा चाहिँ एउटा चाहिँ स्वर्ग जस्तै सडक, स्वर्ग जस्तै चितवन बनाएर देखायो। आज त्यस्ता इमान्दार आफ्नो दल पार्टी बदनाम भए तापनि रेनु दाहालले त इमान्दारपूर्वक त देश र जनता राष्ट्रको लागि चाहिँ नागरिकको लागि स्थानीय जनताको लागि काम गरेर देखाएको थिएन। आज त्यसको परिणाम हेर्नुहोस् त, त्यसलाई बिचरा खुनको आँसु आयो। अब त्यो खुनको आँसु, रेणुको दाहालको खुनको आँसु यी अपराधीहरू घन्टे ग्याङको जुन भोट राख्ने।
दर्शकबिन, आज हामीसँग हुनुहुन्छ राप्रपाका केन्द्रीय सदस्य गणेश बज्राचार्य। नमस्कार तपाईँलाई।
सम्पूर्ण मिडियालाई धन्यवाद। वास्तवमा यो जुन यो कार्की आयोगले प्रतिवेदन अब यो अहिलेको सरकारलाई चाहिँ बुझाउँछ, यो सरकारबाट चाहिँ कार्यान्वयन हुँदैन। किन हुँदैन भने राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आउने बित्तिकै आफूले यो जेनजीको आन्दोलनमा चाहिँ गलत गरेको, जेल जलाएको, आगजानी गरेको, तोडफोड गरेको हैन, यो जेनजीको विद्यार्थीलाई उस्काएर सडकमा ल्याएको ती व्यक्ति पात्रहरू चाहिँ सरकारमा गएपछि यिनीहरूले कार्यान्वयन गर्दैन। यिनीहरूले कुनै पनि दल नेतालाई भ्रष्टाचारी हो भनेर चाहिँ जेलमा हाल्नु सक्दैन। यिनीहरूको हैसियत छैन, औकात छैन, लेखेर राख्नुहोस्। आफू चोर अरू चोरलाई कसरी कारवाही गर्नु सक्छ? पहिला आफू इमान्दार हुनु पर्यो नि त, आफू बेदाग हुनु पर्यो नि। त्यो प्रधानमन्त्रीको कुर्सीमा यिनीहरू बस्ने लायकको छैन। यी घन्टे ग्याङको यी नेता दलहरू लायकको छैन, किनभने यिनीहरू अपराध छ, दाग लागेका छन्। को दाग लागेको छैन भन्नु त? के रबि लामिछाने बेदाग हो? के बालेन शाह बेदाग हो? हाँ, उसको पनि त के मुद्दा छैन, अख्तियारमा मुद्दा छैन? के यो नगरको मेयर हुँदाखेरि उसले चाहिँ तोडफोड गरेको, त्यो गरिब पीडितकोलाई चाहिँ अन्याय अत्याचार गरेको त्यो पाप होइन? आज कुन हैसियतले नेपाली जनताले उसलाई भोट दियो हो, त्यसको दुःख छ। आज राम्रो व्यक्तिलाई किन चुनाए? कुलमानले के अन्याय गर्यो? के अन्धकार भएको देशलाई चाहिँ उज्यालोपनमा गरिदिएको के यो पाप हो? रेनु दाइले सडकहरू बाटोघाटोहरू बनाए, त्यहाँको नगर सगरमा विकास गरे, त्यो अपराध हो? हर्क साम्पाङले श्रमदान गरेर आज देशभरि नै विदेशमा पनि एउटा चाहिँ श्रमदान गर्ने भनेर एउटा सन्देश दियो, के त्यो अपराध हो? आज हर्क साम्पाङको पार्टी नयाँ पार्टी होइन? के कुलमान घिसिङको पार्टी थिएन? के घन्टे ग्याङ त्यो 79 सालको पुरानो पार्टी, उसको 79 सालमा हेर्नुहोस् एजेन्डा हेर्नुहोस्, उसको एजेन्डा के अरे घोषणापत्रमा हेर्नुहोस्, त्यो कार्यान्वयन गर्यो। ल राष्ट्रिय स्वतन्त्र पार्टीले 79 सालमा घोषणापत्र जारी गरेको थियो नि, त्यो घोषणापत्रको एउटा पनि काम गर्यो। अहिले त्यो 79 सालको भन्दा पनि डबल टेबल फेरि भ्रममा त्यो घोषणापत्र ल्याएर चाहिँ जनतालाई चाहिँ हैन बेकुफ बनाउने काम गर्यो नि त। त्यही बेकुफ बनाउने काममा चाहिँ जनताहरू फस्यो नि त। हो, त्यसको लागि म आह्वान गर्दैछु क्या, नेपाली जनता यति मूर्ख नहुनु कि, यतिसम्म मूर्ख नहुनु, यतिसम्म नगिन्नु कि जहाँ कि उठाउँदा पनि उठ्ने सक्ने हैसियतै नभएको, त्यस्तो नहोस् भन्न चाहन्छु म।
जस्तै अहिले फेरि यतातिर आएँ होइन, अब जस्तै प्रतिवेदनको अब प्रतिवेदन आइसक्यो, आइसकेपछि अब यसमा चाहिँ अब दोषी नदोषी राम्रोसँग छानबिन गरेर निष्पक्ष छानबिन होला भन्नेमा कतिको विश्वस्त?
मलाई 1% पनि छैन। यो सरकार अहिले आउने जुनै पार्टीको दलको सरकार आए तापनि यिनीहरूले दोषीलाई कारवाही गर्न सक्ने हैसियत पनि छैन, औकात पनि छैन। किनभने यिनीहरू पुरै आफै पहिला यो सरकारमा जानेहरू अपराधी छ, दोषी छ, यिनीहरूबाट कारवाही गर्न सक्ने हिम्मत छ? यिनीहरूको भिडियो हामीले हेरेको छैन। को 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 थियो जेलमा, नखु जेल कारागारमा मनिष झा जस्ता पात्रहरू, ज्वाला सङ्ग्रौलाहरू, हरि ढकालहरू गम्छा बेरेर लुकेर भएको होइन, तोसीमा कार्कीहरू, यिनीहरू आज चुनावमा सांसद बनेर गएको छ नि सरकारमा। यिनीहरूले आफूलाई कारवाही गर्छ? पहिला आफूलाई कारवाही गरेर देखाओस्, अनि अरू दल अरू अपराधीहरूलाई कारवाही गरोस्, अनि हामी यो राष्ट्र स्वतन्त्र पार्टी घन्टे ग्याङ पार्टीलाई चाहिँ हामी स्वीकार गर्छौँ। छ हैसियत कारवाही त गल्ती म गणेश बज्राचार्य, म अपराध छु भने मैले अपराधको सजाय पाउनुपर्छ कि पर्दैन? तपाईँले अपराध गर्यो भने तपाईँले अपराधको सजाय पाउनुपर्छ कि पर्दैन? अनि मैले अपराध गरेको चाहिँ म चाहिँ गुनेगार नहुने, तपाईँले अपराध गरेको भनेर तपाईँलाई मैले चाहिँ कानुनको डन्डा चलाएर जेलमा थुन्ने, त्यसले न्याय दिन्छ? जसले गल्ती गरेको छ त्योबाट सुरुवात गर्नु पर्यो नि त। अहिले त राष्ट्रिय स्वतन्त्र पार्टीको रबि लामिछानेले गल्ती गरेको होइन, सहकारी ठगीको मुद्दा छैन, 9-9 करोड कहाँबाट आयो त्यसको विवरण खुलाउनु परेन। रबि लामिछानेको हैसियत के थियो, औकात के थियो?
रबि लामिछाने के यो के अरे टाटा बिरलाको छोरा हो? रबि लामिछानेको पार्टी दल दर्ता गर्ने औकात थियो, हैसियत थियो?
हैन, कानुन त सबैलाई समान।
कानुन सबैलाई लाग्छ भने रबि लामिछानेले कानुन आफूलाई लाग्ने थियो, अरूलाई किन दोष दियो, आरोप दियो? पहिला आफू नै अपराध भएपछि आफूबाट निर्दोष हुनु पर्यो नि त, आफूले त्यो पाप गरेको त सजाय भोग्नु पर्यो नि त। अरूले गरेको सजाय, पाप गरेकोलाई चाहिँ सजाय दिनुपर्छ भनेर भाषणबाजी गर्ने, आफूले गरेको पापको सजाय चाहिँ नपाउने, अनि अरूले चाहिँ आफ्नो जिउमा चाहिँ भैँसी हिँडेको नदेख्ने, अरूको जिउमा चाहिँ जुम्रा हिँडेको देख्ने, यो पनि यसरी राजनीतिक हुन्छ। अनि नेपालले निकास पाउँछ, देशले निकास पाउँछ, नेपाली जनताले न्याय पाउँछ। आज सरकारीको पैसा रबि लामिछानेलाई कतिचोटि सडकमा आएर चाहिँ हार गुहार गर्यो, आज सरकारी बचतको पैसा फिर्ता दियो, त्यही सरकारीको पैसाको पैसा फिर्ता नआएर कतिजनाको त अकालमा मृत्यु भयो नि त। त्यसको हिसाब किताब त रबि लामिछानेले यो जन्म माथि जाने बेलामा त दिनु पर्ला नि त, मर्ने बेलामा त त्यो हिसाब किताब त दिएर जानुपर्ने होला नि त। के सधैँभरि हट्टाकट्टा हुन्छ? सधैँभरि नेपाललाई जनतालाई सोझा बेकुफ बनाएर सत्ता पावर कुर्सीमा जानु सक्छ? काङ्ग्रेस एमाले माओवादीको त घमण्ड टुट्यो भने, रावणको त घमण्ड टुट्यो भने रबि लामिछाने बालेन को हो? आज 2 दिनको लागि मात्रै मेहमान हो। हेर्नुहोस्, यो सरकार 5 वर्ष टिक्यो भने मलाई भन्नुहोस्, एक टिक्दैन, दुई टिक्दैन, तिन टिक्दैन, किनभने यिनीहरूले पाप गरेर सत्ता पावर कुर्सीलाई हप्त्याएको छ क्या। जनतालाई, नागरिकलाई काम गरेर देखाएर चाहिँ सत्ता पावर कुर्सीमा गएको होइन। यो गणेश बज्राचार्य धरती आमाको पुत्रले भनेको छ। ती पीडितहरूको आमाहरूको, बुवाहरूको र खुनको आँसु चुहेको आँसुलाई चाहिँ साथमा लिएर मैले बोलिरहेको छु। आज गणेश बज्राचार्य एक्लै बोलिरहेको छ। यी भ्रष्टाचार, अन्याय, अत्याचारको जति शक्तिशाली सरकार भए पनि, जति गठबन्धन दुई तिहाईको सरकार भए पनि म यिनीहरूसँग डराउँ, किन यिनीहरू मेरो नजरमा र जनताको नजरमा अपराध हो, गुनेगार हो। त्यस कारणले यिनीहरू जबसम्म नेपालको कानुन, नेपालको अदालतबाट निर्दोष भनेर सफाया पाउँदैन तबसम्म म यो गणेश बज्राचार्य यो जुनुम के 7 जन्मसम्म पनि यिनीहरू प्रधानमन्त्री बन्नेको लायक छैन। यसलाई मान्दै मान्दैन। यो गणेश बज्राचार्यले एक्लै विरोध गरिरहेको छ जबसम्म न्याय पाउँदैन नेपाली जनताले।
अब लास्टमा एउटा भनिदिनु पर्यो, अब बालेन त प्रधानमन्त्री हुने पक्कापक्की भइसक्यो होइन, अन्त अब राष्ट्रपति चाहिँ को बन्ला जस्तो लाग्छ तपाईँलाई?
यही लुसिफरकै यो सगाले ठगकै व्यक्तिबाट जान्छ, किनभने बारबाट फन्डबाट चलेको भनेर प्रमाणित भयो। किनभने तपाईँलाई म प्रत्येक भिडियोहरू हामीले हेरेको छु, सार्वजनिक भएछ। बालेन शाह पनि बारबाट फन्ड, विदेशी फन्डको व्यक्तिहरूसँग एउटा पुरस्कार लिइरहेछ, अवार्ड लिइरहेछ भने अहिले जुन यो सुदन गुरुङहरू जस्ता व्यक्तिहरू पनि सन्दुक, डाक्टर सन्दुक रोहित भन्नेहरू जस्तै बालेन शाह, जगदीश खरेलहरू त सबै विदेशीको चाहिँ मेम्बर बनेको छ नि त। यो त ध्रुव सत्य हो नि त। अब यसमा प्रमाण खोइ, यो झुटो हो, एआईले बनाएको भनेर भन्नु हामीले के भन्नु उचित छ? अहिले पनि अब भन्नु न, के म छाती चिरेर देखाउने, कि म मरेर देखाउने? प्रमाण त्यसरी दिन सकिन्छ? त्यत्रो भिडियोमा समाचारमा आएको यो हकिकत होइन भने के शेरबहादुर देउवा, केपी ओली, प्रचण्डले गलत गरेको भनेर के प्रमाण छ? कुन नेताको खल्तीमा छ र कुन नेताको दराजमा छ? ल देखाओस् त मलाई। जब यिनीहरू काङ्ग्रेस एमाले माओवादी अपराधी हो, भ्रष्टाचारी भनेर चाहिँ नेता दल पार्टीहरूले रबि लामिछानेले उफ्री उफ्री भाषणबाजी गर्छ भने यही नेता दलहरूकै, यही मिडियाहरूको कारणले गर्दाखेरि रबि लामिछाने पनि त आरोपमा मुसेका छन् त। आज रबि लामिछाने आरोपमा नमुसेको जेलको हावा खान्थ्यो, अदालतको कोचेरी, कोर्ट कोचेरीमा जानु पर्थ्यो।
त्यो त प्रतिशोध साधेको
प्रतिशोध होइन, व्यक्तिगत प्रतिशोध घरमा हुन्छ, बाहिर हुन्छ, सडकमा हुन्छ, तर अदालत, कानुनको अदालतमा हुँदैन, न्यायको अदालतमा प्रतिशोध हुँदैन। के न्यायको अदालतमा पनि प्रतिशोधको राजनीति भनिदिने? त्यसमा न्यायलाई खारिज गरिदिनुहोस्, कानुनलाई खतम गरिदिनुहोस्, खारिज गरिदिनुहोस्, रबि लामिछानेको अदालत बनाइदिनुहोस्, न्याय बनाइदिनुहोस्, उसलाई भगवान बनाइदिनुहोस्, उसले पाप गरे पनि सत्य गरेको भनेर विश्वास गर्नुहोस्, उसलाई भगवान मानेर पुज्नुहोस्। यही अब अवस्था बाँकी छ, अरू केही पनि अवस्था बाँकी छैन।
होइन, यत्रो आक्रोश चाहिँ किन नि राप्रपा बिलाएर गएर हो कि के हो? खास चाहिँ राप्रपाको के छ अहिलेको अवस्था?
राप्रपा पार्टीको राम्रै छ, चुनावमा हारे तापनि जनताको मन मन्दिरमा बस्ने सफल भएको छ। एउटा इमान्दार राई लिम्बूको छोरामाथि, पार्टीमाथि म गणेश बज्राचार्य नेवारको छोराले गर्व गर्छु।
रविन्द्र मिश्रले त सन्यास नै लिइसके,
किनभने जब धेरै नै अन्याय अत्याचार पापको वृद्धि हुन्छ नि, त्यतिखेर भगवान त निराश हुन्छ भने हामी त एउटा सर्वसाधारण जनता हो, नागरिक हो, हामी पनि निराश हुन्छौँ, हामी पनि निराश हुन्छ। किनभने जब जब पापको जित हुन्छ, सत्यको हार हुन्छ, त्यो अवस्थामा चाहिँ हामी एउटा नागरिक भएको कारणले हामी चाहिँ के भन्दैन, त्यो सत्ता पावरबाट चाहिँ राजनीतिकबाट अलिकति पर बस्न चाहन्छु। किनभने हामी यस्तो पापको नगरीमा चाहिँ हामी चाहिँ रमाउन चाहँदिनँ क्या।
अब अगाडिको एक्सन कसरी लिन्छ राप्रपाले?
म के भन्छु भने राप्रपालाई अब राजालाई पनि म के भन्न, यहीँबाट तपाईँको मिडियाबाट आग्रह गर्न चाहन्छु, अब देश र जनता राष्ट्रको लागि चाहिँ राजा चाहिन्छ भनेर चाहिँ हिन्दू राज्य कायम गर्नुपर्छ भनेर चाहिँ अब भाषणबाजी नगरे पनि हुन्छ। किनभने यो देशमा जनताहरू जुन पहिलाको राजाको प्रजा थियो, अहिले ती प्रजाहरू चाहिँ जनताहरू कोही एमालेको, कोही काङ्ग्रेसको, कोही माओवादीको, कोही राष्ट्रिय स्वतन्त्र पार्टीको झोले कार्यकर्ता भइसकेपछि अब प्रजा कहाँ छ र? अब जनता कहाँ छ त? सबै दल पार्टीकै मात्रै कार्यकर्ताहरू झोलेहरू बनेर बसिरहेछ भने यो अवस्थामा राजाले एउटा उपदेश दिएको हिन्दू राज्य कायम गर्नुपर्छ, देशमा चाहिँ सुशासनको व्यवस्था हुनुपर्छ, यो धर्म जोगाउनुपर्छ, आफ्नो धर्म कर्मको जगाउन हुनुपर्छ भनेर यो भाषणबाजी राजाले र राप्रपा पार्टीले मात्रै दिँदाखेरि जब यो जनताले रुचाउँदैन, यो प्रजाले रुचाउँदैन भने यसमा
ए प्रजाले कसरी रुचाउँछ त गुलामी गर्नलाई? एउटा मान्छेको गुलामी गर्नलाई कसरी रुचाउँछ त? आफै भन्दै
त्यही भएर त अहिले सतीले सरापेको देशको प्रमाणित भएछ। आज नेपाली जनताहरू एउटा राजाले चाहिँ यत्रो राम्रो काम गरेको, विकास गरेको चाहिँ राजाको रैती भनेर चाहिँ आरोप लगाएर चाहिँ जनतालाई चाहिँ आज राजाबाट चाहिँ पाखा लगाएर चाहिँ आज जनताहरू भिख माङ्गा भइसक्यो, भिखारी भइसक्यो, अकालमा मरिरहेछ, तर्पी तर्पी मरिरहेछ, नर्क जिन्दगी बिताइरहेछ। आज हेर्नुहोस् त नेपाली जनताको हालत कुत्ताको भन्दा पनि खत्तम छ। धोबीका कुत्ता न घरका न घाटको भएको छ नेपाली जनता। र आफ्नो देश छोडेर, आफ्नो धर्म छोडेर, आफ्नो जात छोडेर, आफ्नो रीतिरिवाज छोडेर आज मुस्लिम क्रिस्चियन बन्नु पुग्यो। यही हो नेपालीको पहिचान। आफ्नो देशको धर्म र कर्म रीतिरिवाज बचाउनु नसक्ने यस्तोले देश बनाउँछ? आज हेर्नुहोस् त विदेशमा हेर्नुहोस्, क्रिस्चियन देशमा हेर्नुहोस्, मुस्लिम देशमा हेर्नुहोस्, उनीहरू आफ्नो देश र धर्म र आफ्नो जातको लागि, रीतिरिवाजको लागि आफ्नो ज्यान दिन्छ। तर नेपाली जनताले आफ्नो धर्म कर्मलाई बेचेर चाहिँ विदेशीको गुलाम बन्छ। आज त्यही लागू भएको हुनाले आज नेपाली जनताले दुःख पाएको होइन, देश बदनाम भएन। देशलाई कसले भ्रष्टाचारी भन्यो? देशलाई कसले ठगी देश भन्यो? भिखमङ्गा देश कसले भन्यो? यही छिमेकी देशले भनेको होइन। पहिला राजाको कार्यकालमा नेपाल देशको कति आन बान शान थियो, कति इज्जत पहिचान थियो, नेपाली जनताको कति मान सम्मान थियो। आज नेपाली जनताको इज्जत छ, राष्ट्रपतिको इज्जत छ, प्रधानमन्त्रीको इज्जत छ, तर राजाको इज्जत छ। त्यही पनि हामीले राजालाई धिकारिरहेको छु। आज जनताले के पायो, नेताले के पायो, दलले के पायो, काङ्ग्रेस एमाले माओवादीले के पायो? आज त सत्ताबाट त वञ्चित हुनु पर्यो नि त। आज धोबीका कुत्ताको जस्तै हालत भयो नि त। राजालाई पाखा लगाएर हिन्दू आफ्नो धर्मलाई मास्दाखेरि के फल पायो? आज हेर्नुहोस् प्रत्येक जिल्लामा आज मुस्लिम र हिन्दू र क्रिस्चियनको त लडाइँ भइरहेछ नेपालमा। कहिले देख्नुभएको थियो तपाईँले नेपालमा हिन्दू राज्य देश घोषणा हुँदाखेरि कहिले यस्तो जात जातिमा लडाइँ भएको सुन्नुभएको थियो? कान सुन्नुभएको थियो? थिएन।
समय अनुसार त परिवर्तन भइ नै रहन्छ होइन? अब फेरि पछाडि फर्केर जाने भन्नु
आफ्नै वंशलाई नासिने गरिकन परिवर्तन चाहनुहुन्छ, आफ्नै धर्म कर्म रीतिरिवाजलाई नाश गरेर चाहिँ परिवर्तन चाहनुहुन्छ। यही चाहेको थियो नि त बारबारा फन्डको यो घन्टे ग्याङहरूले। आज त्यसमै हामी रमाउनु पर्ने होइन। अब यो पशुपति अगाडि नै क्रिस्चियनको मन्दिर बनाइदियो भने, मुस्लिमको चर्च, मुस्लिमको मन्दिर बनाइदियो भने, मस्जिद बनाइदियो भने तपाईँ के गर्नुहुन्छ? उनीहरूको पनि त नेपालीले बनाउनु चाह्यो भने त बनाउनु दिनु पर्यो नि त। यही होइन लोकतन्त्र गणतन्त्र खुबी, बनाउनु दिनुपर्छै पर्दैन। नेपाली जनताले चाह्यो भने पशुपति मन्दिरको अगाडि मस्जिद बनाउँछु, क्रिस्चियनको त्यहाँनिर क्रिस्चियन चर्च बनाउँछु भने तपाईँले बनाउनु दिने कि नदिने? यो लोकतन्त्र गणतन्त्रमा यो घन्टे ग्याङले बनाउनु दिने कि नदिने? तपाईँलाई म क्वेसन गर्छु, तपाईँ मिडिया भएको कारणले तपाईँ भन्नुहोस्, के जवाब दिनु सक्नुहुन्छ मलाई?
त्यो त सबैको समान हक।
हो, समान हक अधिकार दिनु छ भने भोलि क्रिस्चियन, नेपाली क्रिस्चियनले त्यहाँनिर पशुपतिको जग्गा खालीमा चाहिँ चर्च बनाउँछु भने तपाईँ दिने कि नदिने? मुस्लिमले चाहिँ म मस्जिद बनाउँछु भनेपछि दिने कि नदिने? उनीहरूको अधिकारलाई वञ्चित गराउने, यसलाई नि परिवर्तन भन्ने हो। त्यस कारणले परिवर्तन पनि सीमा हेरेर हुन्छ, सीमा हेरेर हुन्छ। परिवर्तन गर्नुपर्छ भनेर आफ्नो धर्म कर्महरूलाई नाश गरेर विदेशी धर्म कर्म ल्याएर त्यो परिवर्तन हो। त्यसो भए हामी किन नेपाली भनेर भन्छु? मुस्लिम भनेर भन्नु न, पहिचान दिउँ न, क्रिस्चियन भनेर पहिचान दिउँ न त। यो पनि त परिवर्तन हो नि, होइन र? नेपालीले चाहेको त्यही हो, यो दल पार्टी नेताहरूले पनि चाहेको यही हो। आज यही भइरहेछ। गाई काटेर खानुपर्नेलाई चाहिँ चुनावमा जिताएर पठाउने, जो गाईलाई काट्नु हुँदैन, धरती आमा हो, हिन्दूको धर्म कर्म हो, गाई भगवान हो भनेर चाहिँ समर्थन गर्नुपर्छ भने त्यस्ता उम्मेदवार नेताहरूलाई चाहिँ हराइदियो नि त। भनेपछि यहाँ चाहिँ धर्म र संस्कृति आफ्नो देशको चाहिँ होइन, नेपालीको पहिचानलाई त विलय गर्नेलाई चाहिँ विदेशी एजेन्डा ल्याउनेलाई त जितायो नि त। यो त ध्रुव सत्य हो नि त। कि यसलाई पनि हामीले त एआईबाट बनाएको भन्ने? एआईबाट बनाएको हो? मैले एआईबाट बोलेको हो होइन नि। धरतीमा के ध्रुव सत्य छ त्यो कुरालाई त मैले उजागर गरेको हो नि त, हो कि होइन? आज नेपालीको पहिचान नेपालीमा छ छैन? तपाईँको घर दैलोमा हेर्नुहोस्, आँगनमा हेर्नुहोस्, एउटा नेपाली अर्को नेपालीसँग कुरा गर्दा ऊ क्रिस्चियन हुन्छ कि ऊ मुस्लिम हुन्छ? किन यो अवस्था किन आयो त? के नेपालीले आफ्नो धर्म कर्म नै अरू धर्ममा विलय हुनुको लागि नेपालीको पहिचान हो?
वीर गोर्खाली कसरी पहिचान भएको? नेपाल भनेर कसरी पहिचान भएको? आज नेपाल युक्रेन बन्दैछ, इरान बन्दैछ। यसको लागि हामीले यो देशमा यत्रो हाम्रो बाबुबाजेले पुर्खाले बलिदान दिएको हो, देश बचाएको हो। आज यो दल पार्टीले के गर्यो देश र राष्ट्रिय जनताको लागि? आज नेपाली जनतालाई त लाचार, कमजोर, नाजुक बनाइदियो। आज जुनै दल पार्टीले पनि मेडियाबाजी गरेर झुन्ड जम्मा गर्यो भने, घन्टी बजाइदियो भने त्यसकै पुच्छर बनेर आँखा चिम्लेर चाहिँ राम्रो नराम्रो उम्मेदवार नेताहरू नचिनिकन dam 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 vote हाल्यो। आज के परिणाम पायो? आज राम्रो मान्छे हारे कि हारेन? आज राम्रो मान्छे हारेको हुनाले नेपाली जनताहरू खुन आँसु रोक्यो होइन। ती चेलीबेटीहरू, ती युवाहरू किन रोए त? किन रोयो? त्यो राम्रो उम्मेदवारलाई हराएर। यो हराउनु भनेको देश दुर्घटनामा जाने हो कि होइन? देशको लागि, जनताको लागि, राष्ट्रको लागि त्यस्ता राष्ट्रवादी उम्मेदवारहरूलाई किन हराएको? के उनीहरूले के अपराध गरेको थियो मलाई भन्नुहोस् त? के देशको लागि काम गर्नु पाप हो? देशलाई दुर्घटनामा लाने, ठग्ने, नेपाली जनतालाई नङ्गा बनाउने त्यस्तो व्यक्तिहरू मात्रै महान हो? त्यस्ता पात्रहरू सरकारमा जानुपर्ने हो? भनेपछि देशको इज्जत बाँच्छ। आज नेपाललाई हरेक देशले चाहिँ थुतु भन्छ, ब्ल्याक लिस्टमा राखिसक्यो। यो के को कारणले? राजाको कार्यकालले हो। आज राजाले जनताहरू दुःख पीडा देश चल्दै गर्ने क्रममा चाहिँ राजाले चाहिँ सम्बोधन गर्ने देश र जनता राष्ट्रको लागि। आज राजालाई खेदो गरेको। आज यी काङ्ग्रेस एमाले माओवादीलाई कति पश्चाताप लागेको होला। आज आफूले खनेको खानामा त यी 3-4 दल त आफै पर्यो नि त। आज विदेशी शक्तिको त हाबी भयो नि त। खोइ काङ्ग्रेसको राष्ट्रिय दल पार्टी, पुराना पार्टी, शक्तिशाली पार्टी भनेर गौरव गर्थे त एमाले काङ्ग्रेस माओवादी, खोइ त आज घन्टा। आज सबैले त विदेशी दल पार्टीमा हाल्थ्यो नि त छापा। किनभने यिनीहरूले राम्रो काम गरेको भए, सबैलाई यो लोकतन्त्र गणतन्त्रमा समेटेर अगाडि बढेको भए, हिन्दू राज्यलाई कायम गर्ने एउटा एजेन्डा लिएर गएको भए आज यिनीहरू पराजय हुनु पर्थ्यो। कतिचोटि पराजय भयो, भदौ 23-24 गते पनि पराजित भयो, चुनाव आयो चुनावमा पनि पराजित भयो। अब काङ्ग्रेस एमाले माओवादीको इज्जत कहाँ रह्यो? अब देश कसले बनाउने? जो दल पार्टीलाई हामीले विश्वास गरेर 50 वर्षदेखि सत्ता पावर कुर्सीमा पठाए, आज तिनीहरूलाई लखाउनुको लागि विदेशी शक्ति पावरले चाहिँ पाखा लगाइदियो नि। आज नेपाली जनताले पाखा लगाएको होइन, यो गलत भ्रमीमा नरहनुहोस्। यो रवि लामिछानेले चाहिँ यो महल बनाएर चाहिँ यो चाहिँ चुनावमा चाहिँ यो पुराना दललाई चाहिँ पाखा लगाएको भनेर नेपाली जनताले गर्व गर्नु भनेको मूर्खता हो। किनभने यो रवि लामिछानेको हैसियत औकात छैन। एउटा दल पार्टी खोल्ने त पैसा नभएको व्यक्तिले आज करोडौँ करोड रुपियाँ चाहिँ आफ्नो आरोप लागेको त्यो ढलोटी तिरेर छुटिरहेको छ, त्यसको क्वेसन कसले पनि गरेन। आज विदेशी फन्डबाट नआएको भए रवि लामिछाने अहिलेसम्म जेलमा हुन्थ्यो, त्यसको हिसाब किताब कसले गरेको छ? आज नेपाली आमा बुवाहरू किन पीडित भइरहेछ? युवाहरू किन पीडित भइरहेछ? देश किन आगोमा जलिरहेछ? कसको कारणले जलेको? तपाईँ हाम्रो कमी कमजोरीको फाइदा यी अवसरवादीले उठाएको कारण। त्यस कारणले गणेश बज्राचार्य मर्ते दम भ्रष्टाचारमा आरोप लागेका यी अपराध भएका व्यक्तिलाई कहिले पनि क्षमा दिँदैन। यो गणेश बज्राचार्य एक्लै बोलिरहेको छ सत्यको लागि, देश र राष्ट्रिय जनताको हितको लागि बुलन्द आवाज उठाउने गणेश बज्राचार्य एउटा मजदुरको छोरा भनेर म पहिचान गराउन चाहन्छु। सर्वप्रथम म अन्तिम सरकार सुशीला कार्कीज्यूलाई चाहिँ हृदयबाट मुरीमुरी धन्यवाद दिन चाहन्छु, किनभने 6 महिनाको कार्यकालमा चाहिँ चुनाव गराउँछु भनेर चाहिँ उहाँले प्रतिबद्धता गर्नुभएको थियो। एउटा उहाँले चाहिँ सुशीला कार्कीले चाहिँ जुन 6 महिनाभित्रमै चुनाव गराउनु भयो, सम्पन्न गराउनु भयो, त्यस कारणले म सुशीला कार्कीलाई फेरि हृदयबाट धन्यवाद दिन चाहन्छु। र अहिलेको चुनावको माहौल राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा गए तापनि आज देश रोइरहेछ, जनता निराश छ, जनताको मुहारमा खुसी आएको छैन।
कसरी रोइरहेको छ जनताको? जनताले जिताएर आएको छ, अनि जनता कसरी निराश हुन्छ यो भनिदिनु पर्यो।
आज हेर्नुहोस्, त्यस्ता उम्मेदवार व्यक्तिले घन्टी चिन्हमा चाहिँ घन्टी चिन्ह लिएर उम्मेदवार उठेका पात्रहरू व्यक्तिहरू जित्यो, जसलाई कि राजनीतिको क पनि थाहा छैन, राजनीति के हिसाबमा गरिन्छ, कसको लागि गरिन्छ, किन गरिन्छ भन्ने त्यस्ता राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरू व्यक्तिहरूलाई कुनै ज्ञान नभएका त्यस्ता उम्मेदवारले चाहिँ जितेर चाहिँ अब देशमा चाहिँ कस्तो परिवर्तन ल्याउँछ, संसदमा गएर कस्तो संविधान बनाउँछ भन्ने विचार चाहिँ आम नेपाली जनताको मनमा खुल्दुकी भइरहेछ।
अब तपाईँ भन्नुहुन्छ अब कस्तो पार्टीले जित्यो भनेर उही जनताले नै जिताएर अगाडि बढाएको अहिले होइन भनेपछि केही न केही त काम त होला नि त।
वास्तवमा विगतका दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पार्टी होइन, नयाँ दल पार्टी होइन, यो 79 सालको जन्मेको पार्टी, यो पुरानो पार्टी भन्नुपर्छ। यहाँ चाहिँ नेपाली जनताको आँखामा धुल र आँखामा भ्रम छरेर चाहिँ नयाँ पार्टी, स्वतन्त्र पार्टी भनेर चाहिँ घन्टी पार्टी भनेर चाहिँ बच्चादेखि लिएर वृद्ध वृद्धि आमा बुवालाई चाहिँ युज गरियो, प्रयोग गर्यो, इमोसनको खेल खेल्यो क्या। किनभने त्यस्तो पात्रलाई चुन्नुपर्छ जो पात्रलाई चुन्ने बित्तिकै हाम्रो पक्षमा चाहिँ बहुमतको सरकार आउँछ, बहुमतको तरिकाले भोट आउँछ भनेर त्यस्ता कलिला नाबालक वृद्ध वृद्धिलाई चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टे ग्याङले चाहिँ प्रयोग गर्यो। तपाईँलाई प्रत्येक गाउँ घर सहरमा हेर्नुहोस्, ती नाबालकको हातमा घन्टी दिएर घन्टी चिन्हमा भोट दिनुपर्छ भनेर चाहिँ इमोसन कार्ड खेल्यो र वृद्ध वृद्धि आमा बुवाको गाउँ घरमा सोझा साझालाई चाहिँ इमोसनको कार्ड खेल्यो। किनभने वृद्ध वृद्धि ती बुढाबुढी आमाहरूले त जुन एउटा दुःख पीडा कष्टको कुरा गर्ने बित्तिकैमै उनीहरू भावुक भएर चाहिँ हो यो बाबुलाई चाहिँ भोट दिनुपर्छ, यो दललाई पार्टीलाई भोट दिनुपर्छ भनेर चाहिँ एउटा चाहिँ मन बनाउँछ नि त। हो त्यो कमजोरीको एउटा सोझा साझाको फाइदा चाहिँ यो घन्टे ग्याङले लियो। आज त्यसको परिणामले गर्दाखेरि आज घन्टे ग्याङ राष्ट्रिय स्वतन्त्र पार्टीकोले बहुमतले सिट ल्याउँदा पनि आज नेपाल रुइरहेको छ, नेपाल आमा रुइरहेको छ, आज देश नै अन्धकारमय बनेको छ। हेर्नुहोस् कतिको आज देशलाई मात्रै छलकपट गरेको छैन, देशका नागरिक जनतालाई पनि छलकपटबाट चाहिँ यिनीहरूले चाहिँ आफ्नो सत्ता पावर कुर्सी चाहिँ हप्ताउनुको लागि सफल भयो। तर देशले र जनताले न्याय पाउँदैन, लेखेर राख्नुहोस् तपाईँ।
जनता त खुसी छन्, राप्रपा मात्रै दुखी हो।
राप्रपा मात्रै होइन, आज प्रत्येक नेपाली जनता दुखी छ। मलाई कुनै दल पार्टीसँग सरोकार छैन, देश र राष्ट्रिय जनतासँग सरोकार छ। आज त्यही देशमा भएका नागरिक जनता, आमा बुवा दिदी बहिनीले आज त्यस्ता उम्मेदवारहरू हार्दाखेरि खुनको आँसु चुहाइरहेछ। किन? के देशमा भ्रष्टाचारी आरोप लागेका, ठग्ने, झुटो आश्वासन दिने त्यो मात्रै नेता र मन्त्री बन्ने लायकको हो? के नेपालमा अरू सोझा साझा इमान्दार उम्मेदवारहरू देशको लागि मरिमट्ने, देशको लागि काम गर्ने, नेपाली जनतालाई स्वदेशमा रोजगार दिनुको लागि दिनरात नभनिकन काम गर्ने, श्रमदान गर्ने त्यस्ता कुलमान घिसिङहरू, हर्क साम्पाङ जस्ता व्यक्तिहरू, राजेन्द्र लिङ्गदेनहरूलाई आज यो नेपालको जनताले किन चुनावमा भोट दिएन? के उनीहरूले गलत गरेको थियो भने प्रमाण देखाऊ। उनीहरूले देशको र राष्ट्रको जनताको लागि काम गरेको थिएन भने, भ्रष्टाचार गरेको थियो भने प्रमाण देखाऊ, हो उनीहरूलाई पनि कारवाही गर। तर यहाँ विदेशीबाट परिचालन भएका, विदेशी डलरबाट चलेका, विदेशीको इसारामा नाच्ने, नेपाली भएर पनि विदेशको खोल ओढेर चाहिँ नेपाललाई तबाह गर्ने त्यस्ता अवसरवादी दल पार्टीलाई भोट दियो, चुनावमा जिताएर पठायो। अब यसको परिणाम यो नेपाली जनताले 3 करोडले भोग्नुपर्छ। यही हातले घन्टीमा जो जसले भोट दिएको छ त्यही व्यक्तिहरू केही महिना केही वर्षदेखि हेर्नुहोस् सडकमा आएर चिच्याउँदै कराउँदै रुँदै बिलक्दै सडकमा आएर चाहिँ अन्यायमा भयो, मैले गल्ती गरेँ भनेर चाहिँ सडकमा आवाज सुन्नु पाउँछ हामीले। हेर्दै गर्नुहोस्, यो सत्यको हार भएको छ। यो 82 को चुनावमा सत्यको हार भएको छ, असत्यको जित भएको छ। यसको भोग चाहिँ, यसको पापको सजा ती भोटरहरूले चाहिँ भोग्नै पर्छ।
तपाईँहरू विपक्षीहरूले भन्ने गरेको जहिले पनि विदेशीबाट परिचालित परिचालित भन्नुहुन्छ, अझ त काम गरेर देखाउन बाँकी नै छ नि त। हेरौँ न केही समय, यो पनि त राम्रो पोजिटिभ पनि त होला नि त, होइन? नेगेटिभ मात्रै किन भर्नुहुन्छ?
हो, काङ्ग्रेस एमाले माओवादीलाई पनि पोजिटिभली हेरिदिएको भए आज काङ्ग्रेस एमाले माओवादी पनि यो चाहिँ जनताको नजरमा चाहिँ गिर्दैन थियो होला। त्यही जनताले गिराएको होइन काङ्ग्रेस एमाले माओवादीलाई, त्यही जनताले काङ्ग्रेस एमाले माओवादीलाई सत्ता पावर कुर्सीमा ल्याएको होइन।
अब 5 वर्ष पछाडि त फेरि चित्त बुझेन भने जनताले पनि त फेरि गिराउँछ होला नि त यो सरकारलाई पनि।
होइन, जनताले कतिसम्म गिराउने बनाउने गिराउने बनाउने खेल खेलिरहेको छ। के जनताको अरू कुनै काम छैन? यसको लागि नेपाल धरतीमा जन्मेको नेपाली जनताहरू गलत गर्दै जाने, गलत गर्दै जाने, देश दुर्घटनामा पार्दै जाने, फेरि सोच चाहिँ विचार चाहिँ अब अरू दल पार्टीले गर्छ भनेर चाहिँ सोच मात्रै राख्ने, तर चुनावमा भोट राख्ने त्यस्ता ठग अपराधी भ्रष्टाचार, जो जेल जलाउने, जो सिंहदरबार जलाउने, जो सरकारी पैसा खाने, जो जेएनजीको विद्यार्थीलाई गोली हानेर मार्नु लगाउने त्यस्ता अपराधीहरूलाई चाहिँ चुनावमा जितेर पठाएर चाहिँ भोट दिएर चाहिँ सरकारमा पुगाएर चाहिँ अब राम्रो काम गर्छ, अब 5 वर्ष यिनीहरूलाई सरकार चलाउनु दियो भनेर जनताले त्यस्तो अपेक्षा लिने। कुनै देशमा पनि सुन्नुभएको छ यस्ता अपराधी भ्रष्टाचार आरोप लागेका नेता दललाई जनताले चुनेको छ, तर नेपालमा छ। त्यही भएर त सतीले सरापेको देश भनिरहेको छ। आज त्यही नेता दलहरूले जनतालाई भेडा बाख्रा गु खाने भनेको होइन। आज त्यही जनता गु खानेले फेरि गु कस्तो नेताले चुन्यो भन्दाखेरि त्यही दाग लागेका भ्रष्टाचार अपराधीलाई चुनिरहेको छ नि त। के नेपालमा इमान्दार युवाहरू छैनन्, नेताहरू छैनन्, व्यक्तिहरू छैनन्? तपाईँ हामी छुइन, हामीलाई किन जनताले चुन्दैन? जनताले किन हामीलाई सत्ता पावर कुर्सीमा पठाउँदैन? किनभने विदेशको इसारामा दासी बन्नु पुगेका छन्। तर राजाको रैती बन्दाखेरि चाहिँ बदनाम हुन्छ, तर विदेशीको दलाल नोकर कुकुर बनेर बस्दा चाहिँ नेपाली जनतालाई स्वीकार हुन्छ। त्यस कारणले नेपाल यो 21औं शताब्दीमा पनि कुकुरको हालत भएको छ। धोबीका कुत्ता घरका घाटको भन्छ नि उखानमा, त्यस्तै नेपाली जनताको आजको दिनसम्म पनि यसरी भोग्नु परिरहेको छ। किनभने नेपाली जनताले समयमा विवेक पुऱ्याएन, चुनावको बेलामा जहिले पनि गलत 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 गरेको कारणले आज नेपाली जनताको मात्रै उठीबास भएन, आज देश रहला नरहला भन्ने अवस्थामा छ। आज हाम्रो धर्म कर्म संस्कृतिलाई बचाउनु नसक्ने नेपाली जनताले के नेताहरूलाई राम्रो चुन्छ? हैसियत छ, औकात छ जनताकोमा? आज म एउटा जनता नागरिकबाट म जनता नागरिकलाई म गाली गर्नुपर्ने बाध्यता भइरहेछ। आज देशको अपमान गरेछ, नेपाल आमाको अपमान गरिरहेछ। आज प्रत्येक जन्मिने ती नाबालकको पनि बदनाम गरेका छन्, ती सोझा साझा वृद्ध वृद्धि आमा बुवाको पनि कमजोरीको फाइदा लिएका छन्। हो, त्यसबाट सचेत हुनुपर्थ्यो नेपाली जनता, तर सचेत भएको छैन। आजको दिनसम्म पनि देशमा घाँस बाँस कपास स्वास्थ्य शिक्षाको अवस्था छैन।
होइन, तपाईँ यस्तो नेगेटिभ मात्रै किन सोच्नु?
किनभने देश जलिरहेछ, मेरो आँखाको अगाडि देश जलिरहेछ, जेनजी भाइ विद्यार्थीलाई गोली हानेर मारेको छ, देश दुर्घटनामा गएको छ। अनि यस्तो अवस्थामा चाहिँ के म राम्रो बोल्ने, नेताहरूको जय जयकार गर्ने? कुन नेता दलहरू राम्रो छ अहिले चुनेका नेता दलहरूमा?
होइन, रास्वपाले त मौकै पाएको छैन, अब गरेर देखाउँछौँ भनिराखेको छ त।
त्यस्ता लुसिफर सहकारी ठगीले देश बनाउँछ। देश बनाउने हो भने पहिला आफू इमान्दार भएर आओस्, बेदाग भएर आओस्, सहकारी ठगेकोबाट मुक्ति होस् न। ती जेनजीको विद्यार्थीलाई सडकमा गोली खेलाएर चाहिँ आफू दुलोभित्र लुक्ने लुसिफर आज देश बनाउँछ तिनीहरूले? यस्तो अपराधीलाई हामीले विश्वास गर्ने? आज यिनीहरू विदेशीको शक्तिले यो परिचालन भएर यो नेपाल अधिराज्यभरि यिनीहरूले चाहिँ भोट प्राप्त गर्यो, त्यो पनि नेपाली जनताहरू बच्चा र वृद्ध वृद्धिलाई प्रयोग गरेर आज यिनीहरूको नैतिकताले दिन्छ? त्यो सानोको बच्चाको हातमा घन्टी थमाउनु ठिक थियो? आज ती वृद्ध वृद्धको हातमा घन्टी बजाउनु ठिक थियो? ठिक थियो कि थिएन मलाई भन्नुहोस्। यदि नै मर्दको छोरा हो, मर्दको पार्टी हो भने जनतासँग खुलेर आँखामा आँख राखेर काम गरेर देखाउन सक्ने हैसियत राख्नु पर्थ्यो नि। सत्ता पावर कुर्सीमा गएको होइन, बालेन सरकारमा गएको होइन, रवि लामिछाने सरकार गएको होइन, घन्टे ग्याङ सरकारमा गएको होइन। के उपलब्धि भयो? 100 दिनमा मलाई सरकारमा राख्नुहोस्, म देशमा विदेशमा भएका नागरिक युवाहरूलाई सोझै मलाई रोजगार दिन्छु भने भ्रष्टाचारलाई टुडी खेलमा लगाएर उडी उडी हान्छु भनेको आफै अपराध काण्डमा चाहिँ मुछिएर आफ्नै सफाइ दिँदा दिँदा पनि अहिलेसम्म पनि कानुनको नजरमा त अपराधी छ नि। त्यस्ता व्यक्तिलाई किन चुनेको? म यो क्वेसन सोध्न चाहन्छु, यस्ता अपराधी व्यक्ति, दाग लागेका व्यक्ति, जस्तै ठगीको आरोप लागेका व्यक्तिलाई नेता बनाएर के देशको उद्धार हुन्छ? नेपालमा निकास पाउँछ? नेपालले विकास पाउँछ? नेपाली जनताले आफ्नो हक अधिकार पाउँछ?
अब निकास पाउने र नपाउनेले त समयले बताउला।
हो, त्यही समयले बताउँछ भनेको कारणले गर्दाखेरि यस्ता अपराध दलहरूलाई चाहिँ जरैबाट उखालेर फ्याल्नुपर्छ। तर नेपाली जनताले पटक पटक गल्ती गरे, त्यही अपराधीलाई चाहिँ सरकारमा लगेर चुनावमा भोट दिएर चाहिँ जिताएर पठाएर चाहिँ अनि भ्रष्टाचारको अन्त्य गर्छु भनेर यो दिनमा रात बनाउने चाहिँ काम नगर्नु सब नेपाली जनताले पनि।
अब सोबिता गौतमबाट रेनु दाहाल हार्नुमा के कस्तो लाग्छ तपाईँलाई चाहिँ यसप्रति?
हेर्नुहोस्, आज पापको विजय भयो, सत्यको हार भयो नि त। सोबिता गौतम जस्ता यस्ता नौटङ्की एउटा लेडिस महिलाले आफ्नो चुनाव क्षेत्रमा 79 सालमा जितेको हो कि होइन? राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीको चुनाव चिन्हबाट जितेर आएर तर आफ्नो जिल्लामा 2 नम्बर काठमाडौँ क्षेत्रमा के काम गर्यो? आज त्यस्तो अपराधीहरू, ठगीहरू, अपराधीहरूले के चितवनमा गएर भाषणबाजी गर्यो भने भोट हासिल गर्नुको लागि त्यस्ता आमा बुवा सोझा साझा बच्चाको अगाडि मैले त काठमाडौँमा आफ्नो चुनाव क्षेत्र 2 नम्बरमा त मैले सडकहरू जहाँ एम्बुलेन्स पुग्दैन थियो, जहाँ गाडी चल्दैन त्यहाँनिर मैले 4 अरब रुपियाँ बजेट मेरो कार्यकालमा चाहिँ मैले त्यहाँनिर निकास गरेर चाहिँ त्यहाँनिर सडकहरू बनाएँ भनेर त्यस्तो झुटो भाषणबाजी गर्यो। त्यस्तो झुटो भाषणबाजी गर्दा पनि चितवनको ती बच्चाहरूले, ती वृद्ध वृद्धि आमाले कसरी विश्वास गरे हेर्नुहोस् त। आज ती फिल्डमा खटिएका रेनु दाहाल एउटा माओवादीको एउटा नेताको छोरी भएको कारणले गर्दा त्यत्रो राम्रो काम गरेर कुनै दल पार्टीले पनि 50 वर्षदेखि चितवनको सडकहरूलाई नगरहरूलाई चाहिँ हराभरा र विकासको बाटोतिर लगाउनु नसकेको काम एउटा माओवादीको छोरी, प्रचण्डको छोरी रेनु दाहालले चाहिँ आफ्नो 2 कार्यकालमा चाहिँ एउटा चाहिँ स्वर्ग जस्तै सडक, स्वर्ग जस्तै चितवन बनाएर देखायो। आज त्यस्ता इमान्दार आफ्नो दल पार्टी बदनाम भए तापनि रेनु दाहालले त इमान्दारपूर्वक त देश र जनता राष्ट्रको लागि चाहिँ नागरिकको लागि स्थानीय जनताको लागि काम गरेर देखाएको थिएन। आज त्यसको परिणाम हेर्नुहोस् त, त्यसलाई बिचरा खुनको आँसु रह्यो। अब त्यो खुनको आँसु, रेणुको दाहालको खुनको आँसु यी अपराधीहरू घन्टे ग्याङको जुन भोट राख्ने यिनीहरूको पापको भाडा भरिसकेछ।
यसरी बोल्नु भएन होइन, तपाईँलाई फेरि ऊ लाग्ला, आचार संहिता पनि लाग्ला होइन।
मलाई लागे पनि मलाई केही मतलब छैन, देश र राष्ट्रिय जनताको लागि सही बोलेर म शहीद हुन तयार छु। तर यो देशलाई अपमान गरेर, देशलाई दुर्घटनामा धकेलेर, देशलाई आगजानी गरेर चाहिँ म एउटा राम्रो इमान्दार नेता, ठगी नेता बनेर बाँच्न चाहन्न। म यो देशमा बाँच्न चाहन्न, किनभने यो देशमा त्यस्ता दल पार्टीलाई मात्रै चुन्दैन जसले ठग्न जाने, जसले अपराध बोल्ने, जसले झुट बोल्ने, जसले नेपाली जनताको रगत पसिना चुस्ने त्यस्ता नेताहरूलाई चाहिँ सरकारमा पुर्याउने यस्तो देशमा जन्मिनुभन्दा नजन्मेकै राम्रो। आज एउटा मैले मात्रै भन्दिनँ, आज प्रत्येक व्यक्तिले भन्नु थालिसक्यो, म एउटा राई लिम्बूको छोरा, अब राई लिम्बूको जातमा चाहिँ जन्मिनु नपरोस् भनेर चाहिँ मिडियामा बोलिरहेछ। आज नेपाली भएर नेपाली हुनमा गौरव गर्थे पहिलाको अवस्थामा राजाको कार्यकालमा। आज लोकतन्त्र गणतन्त्र आएपछि नेपाली नेपालमा जन्मिनु नपरोस् भनेर भगवान्सँग दुवा माग्छ भनेपछि कतिसम्म यो देशलाई ध्वस्त बनाए, कतिसम्म अन्याय अत्याचार गर्दा पनि नेपाली जनताले अहिलेसम्म पनि आँखा खोलेको छैन। अनि यस्तो नर्क देशमा बाँचेर के गर्ने, जन्म लिएर के गर्ने? आज कुनै नेपाली जनताको जिन्दगी परिवार सुख शान्तिमा गुज्रेको छ? मलाई एउटा नागरिकको बताइदिनुहोस् अवस्था राम्रो ल।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।